लसो फ्याफुल्ला, नमस्कार यहाँहरू सबैजनालाई। सर्वप्रथम यहाँहरू सबैजनालाई म सरी पनि भन्न चाहन्छु। प्रवासको काम यस्तै छ, मेरो बसमा हुँदैन मेरो समय टाइम। मेरो काम एकदमै गाह्रो भएको कारणले गर्दाखेरि मैले समयमै मेरो लाइभमा यहाँहरूमाझ उपस्थित हुन सकिनँ। आजको विषयवस्तु एकदमै स्तब्ध पार्ने नै छ है। र यतिका समय 11 बजिसक्यो, इजरायलको 11:08 भइसक्यो। विभिन्न ठाउँमा समय अनुसार निकै निकै भइसक्यो होला। यति राति म यो लाइभमा उपस्थित हुनुपर्ने मेरो बाध्यता भनौँ या अब के भनौँ, मेरो समस्यालाई यहाँहरूले बुझिदिनु भन्न एकदम अनुरोध गर्न चाहन्छु। यो समस्या रहेको छ एकजना बहिनीको, जुन बहिनी चाहिँ धनकुटाको हो। उसको पासपोर्टमा एउटा धनकुटा मात्रै छ, न वार्ड छ होइन, एउटा न पुरै ठेगानै छैन, एउटा धनकुटा मात्रै छ। उनी राई थरको चेली हो र बेचिएको पनि राई चेली, राई महिलाबाट बेचिएको चेली छ। त्यो फोटो जब आज बिहान मेरो 11, 9:30, 10-11 बजीतिर सायद मेरो इनबक्स भएको थियो। त्यो भिडियो देखेर म एकदमै के भन्ने, हडबडियो, हडबडियो भन्दा पनि अब म स्तब्धै भएँ त्यो भिडियो देख्दाखेरि। म त्यो भिडियो पनि यहाँहरूलाई देखाउँछु र पहिला सुरु त्यो फोटोहरू देखाउँछु, जुन फोटोले हरेक नेपालीहरूलाई, महिलाहरूलाई एकचोटि झकझकाउँछ। यो भिडियो, यो फोटो हेर्नुहोस्, यो फोटो हेर्नुहोस्। यो फोटो मलाई बिहान इनबक्स भयो। यहाँ भिडियो पनि छ र एजेन्टको नम्बर पनि छ। एजेन्ट को एजेन्ट त्यो पनि पुरै बकाइदा मसँग छ। तर उसलाई पनि म, त्यो एजेन्टलाई पनि म कल गर्छु। यहाँ तपाईँहरूको माझमै सम्पर्क भयो भने, यदि फोन तिनले उठायो भने तिनसँग म डाइरेक्ट कुरा गर्छु। यदि तिनले मेरो फोन उठाएन भने आज मेरो सामाजिक सञ्जालमा त्यो नरपिचास अनुहार मैले टाँसेर जिन्दगीभरको लागि म धब्बा लगाउनेवालामा छु। एउटा दलाली काम गर्दा, एउटा मानव तस्कर धन्दा गर्दा गरे पनि कमसेकम एउटा मानवता हुन्छ होइन, तर तिनमा एउटा कुनै पनि मानवता रहेनछ भन्ने कुरा मैले देखेँ। त्यो फोटोहरू भिडियोहरू देखेर म एकदमै स्तब्ध भएको अवस्था छ। र यहाँ मेरो घाउहरू तपाईँले देख्नुभयो। म अहिले फोटो फ्ल्यास गर्दिनँ, पहिला सुरु म एजेन्टलाई फोन गर्छु। उनको यो एजेन्ट छ, अफिसको नाम छ बार्डर ईद अल जर्मन है। अनि उसको अफिसबाट आउँदो रहेछ श्रीलङ्का, इन्डियन, फिलिपिन्स, नेपाल है, यो कुवेतको। अनि सेक्रेटरी, त्यो अफिसको सेक्रेटरी रहेछ इस्वरी राई, इस्वरी राई है। अब म तिनलाई फोन गर्छु। मैले एड गरेको थिएँ, मैले सायद ठुलो नम्बरमा एड गरेँ कि सानोमा गरेँ मैले थाहा भएन। म आज दिनभरि यही कुराले गर्दाखेरि म अलिकति उ भएर बसेँ, तर कतिपयले मेरो भावनालाई मजाक पनि उडाइयो, तर it's okay, त्यसको लागि केही पनि छैन। म एकचोटि ती एउटा महिलालाई बेचेर, एउटा छोरी मान्छेलाई बेचेर पैसा कमाएर अपुग सम्पत्ति कमाउने धुनमा लागेको दलाललाई म कल गर्छु। अब म फोन यस्तो छ, उसको फोन लाग्दैन, तर फोन नलागे पनि केही छैन। मेरो सामाजिक सञ्जाल मेरो हतियार हो। जुनसुकै संसारमा लुकेर बसे तापनि मैले खोज्न मजाले जानेको छु। फोन उसको लाग्दैन र अनलाइनमा पनि छैन। इस्वरी राई, उसको पासपोर्ट नम्बर अब म फोटो फ्ल्यास गर्दैछु यहाँहरूलाई। गत केही दिन अगाडि कुवेतमा एउटा बहिनी जसको पेट भनौँ न बिरामी भएर अपरेसन गरिएको अवस्था थियो होइन, र साथै चिनीमाया, यहाँहरू सबैले थाहा होला त्यो फोटो चिनीमाया, जसको मैले फोटो फर्स्टचोटि मैले कुवेतबाट आएको जानकारी अनुसार पहिलोचोटि मैले त्यो फोटो फ्ल्यास गरेको थिएँ। र त्यसपछि मैले हाम्रो कुवेत स्थित हाम्रो श्रमचारीका हुनुहुन्छ ज्ञानेन्द्रज्यू, उहाँ एकदमै मद्दतिलो हुनुहुन्छ यो श्रमजीवी महिलाहरूको लागि, पीडितहरूको लागि। मैले उहाँलाई के अरे जानकारी गराएँ। जानकारी गराइसकेपछि उहाँले तुरुन्तै धेरै सहयोग गरेर चाहिँ के अरे यो चिनीमायालाई नेपाल उद्धार गर्न हामी सफल भएको थियो। हामी सबैजना, यसमा कसैको पनि लगानी छैन, यहाँ एकजना दुईजना भन्ने छैन। त्यो बहिनीलाई उद्धार गर्नुलाई धेरै कठिन भएको थियो। त्यो दौरान दूतावास कुवेतले साह्रै एकदमै हाम्रो ज्ञानेन्द्रज्यूले एकदमै सहयोग गर्नुभएको थियो हरेक कुरामा। उहाँले अहिलेसम्म जति पनि कुवेतको भिक्टिमहरू छ, समस्याहरू छ, त्यो सबैमा उहाँको एकदमै ठुलो योगदान रहेको छ हामीलाई सहयोगमा। त्यहाँ चाहिँ अब हामीले गएर नगरे गर्न हामीले आवाज उठाउने हो, तर त्यो आवाजलाई ज्ञानेन्द्रज्यूले हमेसा फलो गरेको हुन्छ। यो उसको लागि चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छु हाम्रो कुवेत सहचारी, श्रम सहचारी हाम्रो ज्ञानेन्द्रज्यूलाई। म एउटा फोटो देखाउँछु यहाँलाई। मेरो नेट स्लो भएको कारणले गर्दाखेरि अलिक स्लो त्यो भइरहेछ, तर पनि म त्यो फोटो देखाउँछु। त्यसपछि मैले फोटो फ्ल्यास गर्छु र त्यो फोटोको आधारमा यहाँहरूले त्यो फोटोलाई पुरै भाइरल गरिदिनुहोस्, ताकि उनको बाबा, त्यो पीडितको बाबा आमाको, त्यो बहिनीको बाबा आमाको कानसम्म पुगुन् र इस्वरी राई भन्ने जुन एजेन्ट छ, सेक्रेटरी काम गरेर चाहिँ के अरे मर्दाखेरि काँधमा पैसा बोकेर जाने तस्कर छ, तिनको फोटो पनि मैले अहिले सामाजिक सञ्जालमा भाइरल गर्छु। यो नसोचे हुन्छ, मलाई कसैले पनि भेट्दैन भनेर चाहिँ नसोच्दा पनि हुन्छ। शरीरले आकाश पाताल धुइँ पताल गरेर मैले खोजेर निकाल्छु। यो बहिनी गत हप्ता, गत 15-20 दिन भयो यो बहिनी के अरे चिनीमाया, यो बहिनीको उनी साथी रहेछ, उसको नाम समि राई, उसको नाम, त्यो बहिनीको नाम समि राई, धनकुटा, तर वार्ड नम्बर के, नगरपालिका के त्यो मलाई छैन, यहाँनिर पासपोर्टमा छैन। यो बहिनी, यो फोटो राम्रोसँग हेर्नुहोस्, यो अगाडिको बहिनी छ नि, यो फोटो हो, यो बहिनी, यो समि राई बहिनी, यो बहिनीलाई यहाँहरू सबैले राम्रोसँग निहाल्नुहोस् प्लिज। यो बहिनी समि राई यो है, यो चिनीमाया हो, यो दुईटाको साथी रहेछ, यो बहिनीको साथी रहेछ समि राई, र यो दुईटा इस्वरी राई, यो दुईटाको एजेन्ट रहेछ, यो दुईटाको एजेन्ट इस्वरी राई, जो अहिले सेक्रेटरी, कुवेतीको सेक्रेटरी भएर कुवेतीको हातमा चाहिँ आफ्नो नेपाली चेलीबेटी बेचेर पैसा कमाउनुलाई आतुर छन्। यो समि राई, चिनीमाया दिदी, साथी साथी, उहाँहरू साथी साथी एकदमै एउटै एजेन्ट एउटै अफिसबाट काममा गएकोहरू। उहाँ चाहिँ अहिले नेपाल गइसक्नुभयो बिरामी भएर।
यहाँ अहिले एकदमै नाजुक अवस्थामा छ। यहाँहरूलाई मैले फोटो देखाइसकेँ। यो नानीको आमा बाबाले त्यो फोटो देख्दाखेरि के होला म त्यो सोच्दैछु कि त्यो सोच्दैछु म। त्यो बहिनीको देखाइहाल्नुभयो यहाँले। यो सबै त्यो उतो आएको छ। यो कार्ड नम्बर हो, यो बहिनीको घाउहरू हो। यो बहिनी यो अवस्थामा छ। समि राई अहिले यो अवस्थामा छ। हेर्नुहोस्, यो भिडियोलाई एकदमै सेयर गरिदिनुहोस्, उनको बाबा आमाको आँखासम्म पुर्याइदिनुहोस्। चेलीबेटीलाई किन पठाइयो म प्रश्न सोध्न चाहन्छु। आफ्नो छोरीलाई को मार्फत पठाइयो? इस्वरी जस्ता तस्करको हातमा, कुवेतीको हातमा कसरी बेच्न पुगाइयो उसको बाबा आमाले, म सोध्न चाहन्छु। म यहाँहरूको सहयोगद्वारा म ती बाबा आमाको छेउमा म पुग्न चाहन्छु, त्यो दाजुभाइको छेउमा पुग्न चाहन्छु जसले यो बहिनीलाई दलालको हातमा पुगाइएको छ। कसरी पुग्यो, को मार्फत पुग्यो, यो म बुझ्न चाहन्छु। यही बहिनी हो, यो समि राई यही हो। अहिले अवस्था हेर्नुहोस्, यो बहिनी हेर्नु, पहिला कस्तो थियो, अहिले कुन अवस्थामा छ हेर्नुहोस्। यस्तो देख्दा कुन नेपालीको मन दुख्दैन होला भन्नुहोस्? कुन नेपालीको मन दुख्दैन होला यो यस्तो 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 पाराले? मैले कति सम्पर्क गर्न खोजेँ, यो बहिनी सम्पर्क छैन मेरोमा। तर म सम्पर्क नभए पनि इस्वरी राई मार्फत नै यो बहिनीलाई म निकालेरै छोड्छु। यो कुरा मैले दूतावासमा जानकारी गराइसकेको छु, ज्ञानोदय दाजुसँग मैले सम्पर्क गरिसकेको छु र यो बहिनीलाई यो अवस्थामा पुर्याउने दलाल, नेपालको दलाल को हो, त्योसँग पनि म सम्पर्क छिट्टै आउने कोसिसमा छु। र उनको बाबा आमालाई म सोध्न चाहन्छु, कुन यस्तो आफ्नो छोरीलाई के भनेर मौतको कुवामा आफ्नो छोरी चेलीबेटी बेचेको हो या धन कमाएर पठाउँछ भनेर चाहिँ यसरी दलालको हातमा यो अवस्थामा पुर्न बाध्य पारेको छ। म ती बाबाआमालाई सोध्छु, ती दाजुभाइलाई सोध्छु। अब भोलिसम्म यो मान्छे, यो समि राईको परिवार मेरो सम्पर्कमा ल्याउनको लागि कृपया यहाँहरूले सक्दो सेयर गरिदिनुहोस्। विशेष गरेर धनकुटावासी नेपाली दाजुभाइहरूले, धनकुटावासी जो जति हुनुहुन्छ उहाँहरूले यो भिडियो सक्दो सेयर गरिदिनुहोस्। समि राईको बाउआमा मेरो सम्पर्कमा आओस्, समि राईको दाजुभाइ मेरो सम्पर्कमा आओस् र इस्वरी जस्ता तस्कर र ईश्वरीलाई त्यहाँ ईश्वरीको हातमा यो बहिनीलाई पुर्याउने जुन तस्कर छ त्यसलाई हामीले कारवाही गर्न सकौँ। र इस्वरी राई कुवेतमा जति पनि दलालहरूले मेरो भिडियो हेरिराखेको होला पक्कै पनि, इस्वरी राई तिमी त जस्तो दलाल कहीँ गएर पनि छिप्न सक्दैन। अस्ति चिनी मायाको काण्डमा बच्यो, तर अबको यो समि राईको काण्डमा तिमी जस्ता तस्करलाई म बाँच्न दिँदिनँ, म बाँच्न दिँदिनँ। अब तिम्रो अनुहार दलाल एउटा महिला भएर एउटा आफ्नो छोरी समानको बच्चालाई बेचेर पैसा कमाएर आफ्नो सोख पुरा गर्ने इस्वरी राईको थोपडा मैले अब सामाजिक सञ्जालमा भाइरल गर्छु। र जसरी हुन्छ 24 घन्टा होइन भने पनि यो 2 दिन, यो आइतबारसम्ममा समि राईलाई दूतावाससम्म पुर्याएन भने तिम्रो नतिजा के हुन्छ त्यो सरेन खिङबाले देखाउँछ। अब यस्तो पनि हुन्छ काहीँ मान्छे मर्दा वास्तै छैन, मान्छे मारिराख्दा पनि वास्तै छैन। इस्वरी राई सबैले चिन्नुहोस् है, यिनै हुन्। चिनी मायालाई त्यो अवस्थामा पुर्याउने पनि यही हो, यो इस्वरी राई। र आज यो अवस्थामा समि राईलाई पुर्याउने पनि यिनै हुन्। इस्वरी राई बिहान जब यो भिडियो मका आयो, मेरो भिडियो किन चलिरहेको छैन, त्यो भिडियो हेर्दैखेरि पनि एकदमै आँगै सिरिङ्ग भएर आउँछ होइन। त्यो भिडियो मेरो यहाँ चलिरहेको छैन, सायद नेट नभएर होला भन्छु। र इस्वरी राइको घर झापा यहाँ रहेछ। इस्वरी राइको घर Jhapa, passport number 3524928, civil ID 272061208015, visa 18, office telephone number, यो सबै छ। अब यति गर्दा त इस्वरी राई त मेरो सम्पर्कमा पक्कै पनि आउँछ होला। र यदि इस्वरी राईमा मानवता छ भने आइतबारसम्ममा समि राईलाई दूतावासको हवाला गर्नुपर्ने हुन्छ। मैले अहिले नै भनिसकेको छु, समि राईलाई 24 आइतबारसम्ममा जहाँ होस् उनलाई सम्पर्क के अरे दूतावासको हवाला गर्नुपर्छ इस्वरी राईले। यदि इस्वरी राईले यति गर्न सकेन भने अब तिम्रो लागि ठुलै कारबाहीहरू हामीले अगाडि बढाउनु पर्ने हुन्छ। छिटोभन्दा छिटो आइतबारसम्ममा समि राईलाई इस्वरी राईले दूतावासको सम्पर्कमा पठाउनुपर्छ। अफिसको नाम यो छ, अफिस यही हो। अफिसको नाम Eid Badr Eid Al German Abu Eid, secretary Ishwari Rai. चेलीबेटी बेच्ने मेन सेक्रेटरी इस्वरी राई रहेछ भन्ने कुरा प्रमाण सबै आइसकेको छ मेरो अगाडि। र यी इस्वरी राई चिनीमाया तामाङको पनि दलाल हो। चिनीमायालाई त्यो अवस्थामा पुर्याउँदाखेरि व्यवस्था गर्ने पनि दलाल हो। अहिलेसम्म पनि त्यो चिनीमायाको प्लेनको टिकटको पैसा पनि दिइसकेको छैन भनेर मलाई अघि दिउँसो ज्ञानेन्द्रज्यूले जानकारी गराउनु भएको थियो। भनेपछि यस्ता यस्ता दलालहरूको कारणले गर्दाखेरि हाम्रो देश कहिले पनि अब तस्कर के भन्छ नि, तस्कर मुक्त राष्ट्र हुन नसक्ने भयो। अरेको भरमा हाम्रो देशको गृहमन्त्रीले सुटर सुट गर्नको लागि आदेश दिन्छ, तर मानव तस्कर, बलात्कार, भ्रष्टाचारीहरूलाई सुट गर्ने आदेश दिँदैन। घर ज्वाइँलाई सरी पालेर उनीहरूबाट आएको पैसाले आफ्नो पेट भारी, आफ्नो तलब र भत्ता के भन्छ नि, तलब र भत्ता पकाइराखेको हुन्छ हाम्रो देशको सरकारहरूले, यी दलालहरूकै पक्ष पोषणको आधारमा। होइन भने दलालहरूलाई खोजी खोजी पाता कसेर सुट गर्नुपर्ने हो यस्ता दलालहरूलाई। तर नेपाल सरकारले त्यो गर्दैन। यदि नेपाल सरकारले हाम्रो आधारमा चाहिँ नेपाल सरकारले कारबाही माग राख्ने हो भने दलालहरूको यति फोटोहरू हामी लगेर दिन्थ्यौँ, त्यो दलालहरूलाई 24 घन्टामा 48 घन्टामा खोजी खोजी सुट गर्न लगाउँथ्यौँ। तर हामीसँग प्रमाण हुँदा हुँदै पनि नेपाल सरकार यति अपाङ्ग छ कि यस्ता तस्करहरूलाई लाखौँ करोडौँ दिएको पैसा धरोटी दिएको भरमा छुटेर पुनः अहिले विदेश आउनसम्म वातावरण बनाइदिन्छ हाम्रो नेपाल सरकारले। यो जस्तो लाचार, यो जस्तो दयनीय अवस्था के छ? हामी उद्धार गरेर पठाउने नेपालमा भएभरको सङ्घ संस्था छन्, तर अहिलेसम्म पनि तस्कर कमै भएको छैन। अस्ति भर्खर श्वेता मालेवालको उसबाट त्यत्रो चेलीबेटीहरू उद्धार भएर गयो, 64 जना चेलीबेटीहरू उद्धार गयो। फेरि मलाई रिपोर्ट आएको छ कि यतिजना महिला फेरि पुगिसकेको छ भनेर रिपोर्ट आइसकेको छ। अनि ल्याउने पुर्याउने ल्याउने पुर्याउने यति मात्रै काम भइरहेको छ। यो कसको कारणले भन्दाखेरि नेपाल सरकारको अपाङ्गताको कारणले गर्दाखेरि, नेपाल सरकारको अपाङ्गताको कारणले गर्दाखेरि हाम्रो देश अपराध मुक्त राष्ट्र नेपाल भनेर कहिले नचिन्ने भयो, अब कहिले नचिन्ने भयो। अब यस्ता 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 कलिला उमेरका एउटा भनौँ न, ल ठिकै छ, साथीहरूको लैलेमा लाग्यो अथवा दलालको उसमा लाग्यो, काम गरेर खाऊ, काम गरेर खानुलाई कसले रोक्या छ? तर कमसेकम मानवता त हुन्छ नि मान्छेमा। खोइ मानवता, खोइ मानवता।
यसरी आइरनले डामेर यसरी घाउए घाउ पारेर यस्तो खालको निर्ममतापूर्वक यस्तो निर्मम हुँदाखेरि पनि के अरे ती दलालहरूलाई दया नलाग्ने, आत्मै नजाग्ने, दयै नजाग्ने कस्तो खालको भगवान्ले वास्तवमा मलाई त्यही भएर पनि भन्छु, मलाई भगवान नभन भनेर। त्यो भगवानको मन ढुङ्गा छ, जुन ढुङ्गा बोल्दै बोल्दैन, यति कठोर छ कि त्यो जति भगवान भनेर पुकार गरे पनि त्यो भगवान्ले सुन्दै सुन्दैन। अनि भगवान किन भन्ने? यति कठोर दलालहरूको आत्मा बनाइदिएको छ, के मिक्स गरेर बनाइदिएको छ त्यो थाहै छैन। यस्तो हुँदाखेरि पनि मान्छेहरूलाई चेलीबेटी के अरे चेलीबेटीहरूलाई दया न के अरे प्रति दुखीप्रति पीडितहरूप्रति दया नजाग्ने यो दुःखद कुरा हो। त्यसैले मैले एकदमै अनुरोध गर्न चाहन्छु, अझै पनि म भन्छु, नेपालमा रहेका चेलीबेटीहरू विदेश जाने सपना नबोक, तिमीहरू विदेश जाने सपना तिमीहरू बोकेर दलालको चिप्लो कुरामा बाउआमाको के अरे समस्या समाधान गर्न, छोराछोरीको समस्या समाधान गर्न, अब श्रीमानको समस्या समाधान गर्न, श्रीमानलाई बसी बसी पाल्नुको निमित्त विदेश खाडी मुलुकमा घरेलु काममा आउने सपना तिमीहरूले कोही कसैले पनि तपाईँहरूले नबुन्नु एकदमै अनुरोध गर्न चाहन्छु। यी यस्तो हुनुपर्छ, यस्तो भोगाई भोग्नुपर्छ, यस्तो भोगाई। मैले बिहान म्यासेज गरेको थिएँ, सायद यसबाट हो कि अर्कोबाट हो, उहाँले म्यासेज रेस्पोन्स गर्नुभएको छैन मेरो, त्यो बहिनीले म्यासेज रेस्पोन्स गरेको छैन। म एकदमै दुखी छु। तर पनि मैले यति यहाँनिर लिएर आएको हो कि उनको बाबा आमासँग मसँग यदि फोन नम्बर भइदिएको भए मैले भिडियो यहाँनिर त्यो सीमा के अरे हाम्रो समि राईको भिडियो ल्याउने थिएन होला, फोटो ल्याउने थिएन, फोन नम्बर भइदिएको भए यहाँनिर मैले कतै पनि पक्रिने हाँगा एउटा अब भिडियो आयो, के अरे भिडियो पनि आयो, प्रमाण फोटोहरू पनि आयो, दलाल पनि के अरे कुवेतको दलाल इस्वरी राई भनेर प्रमाणित पनि गर्यो, तर सम्बन्धित व्यक्ति विशेषहरूको फोन नम्बर नभएकोले गर्दाखेरि मैले आज समि राईको फोटो सामाजिक सञ्जालमा भाइरल गर्नुपर्ने यो मेरो बाध्यता हो। यसलाई अन्यथा नलिदिनु होला, एकदमै अनुरोध गर्न चाहन्छु, ताकि मैले यो फोटो यहाँ राख्दाखेरि उनका परिवार, समि राईको परिवार मेरो सम्पर्कमा आइदिनु हुन एकदमै अनुरोध गर्न चाहन्छु। र लक्ष्मी यो के भन्छ नि इस्वरी राईलाई आइतबारसम्ममा समि राईलाई सम्पर्कमा दूतावासमा पुर्याइदिनुको लागि एकदमै मैले भनिराखेको छु। आगामी दिनमा फेरि मैले तिम्रो अनुहार मैले सामाजिक सञ्जालमा राख्न नपरोस् र कुवेतको जति पनि मानव तस्करहरू छन्, दलालको ठेकेदारहरू छन्, तिनीहरूले मेरो भिडियो वाच गरिराखेको छ भने इस्वरी राईको फोटो थोपडालाई त्यहाँसम्म पुर्याइदिनुहोस् कि इस्वरी राईको 7 जुनीसम्म तिनले बिर्सिने हकिकतसम्म पनि नहोस्। यही भन्न चाहन्छु कि यस्तो चेलीबेटीलाई बेचेर पीडा दिएर राख्ने अधिकार कोही कसैलाई पनि छैन। मैले बारम्बार भनेको छु। अस्ति चिनीमायाको काण्डमा यो समस्यासम्म यो कुरा त्यहाँसम्म पुग्न सकेन, तर आज इस्वरी राई फन्दामा परेको छ र इस्वरी राईले जसरी हुन्छ यो बहिनीलाई आइतबारको सम्ममा निकाल्नु पर्ने हुन्छ र म उनको परिवारसँग सम्पर्क गरेर वास्तविकता के हो म भोलि आज दिनभरि यहाँहरूले भिडियो भाइरल गरिदिनुहोस्। यदि भिडियो भाइरल गरेर धनकुटासम्म उनका बाबा आमा दाजुभाइसँग सम्म पुग्यो भने पक्कै पनि उहाँहरू मलाई खोज्दै आउनुहुन्छ, सम्पर्क गर्दै आउनुहुन्छ। म त्यसपछि अनि फलो गरेर त्यहाँसम्म पुग्ने कोसिस गर्छु र मैले अपेक्षा लिएको छु। र जति पनि कुवेतवासी समाजसेवी दाजुभाइ तथा दिदीबहिनी पत्रकारहरू हुनुहुन्छ, सङ्घ संस्थाहरू हुनुहुन्छ, यहाँहरूले यो बहिनीलाई उद्धार गर्नको निमित्त सहयोग गरिदिनु हुन एकदमै अनुरोध गर्न चाहन्छु। यो के भन्छ नि नेपाली चेलीबेटीहरूको दर्दनाक अवस्था, बन्द कोठाभित्रको यो पीडा र चित्कार देख्दा वास्तवमा म एकदमै मूर्छितै हुन्छु है। गाह्रो लाग्छ एकदमै, अब मसँग शब्दै छैन। जब साउदीको तातो घाममा तातो बालुवाबाट कोलाहलको वातावरण सिर्जना हुन्छ, कतारबाट समस्या आउँछ, जब यसरी बेचेको चेलीबेटीहरूको समस्याहरू आउँछ त्यो दिन म आफै विक्षिप्त भएको हुन्छ। तर मेरो विक्षिप्तलाई कोही कसैले पनि मजाक गर्नुभन्दा हावामा उडाउनु भन्दा बरु प्लिज मेरो फ्रेन्ड लिस्टबाट तपाईँहरू आउट हुन सक्नुहुन्छ, जान सक्नुहुन्छ। यति नै म यहाँहरू सबैजनालाई अनुरोध गर्दै यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। र मैले अपेक्षा लिएको छु हाम्रो दूतावास कुवेतका श्रम सहचारी ज्ञानेन्द्रज्यूबाट मैले धेरै अपेक्षा लिएको छु, आशा लिएको छु। यो बहिनीलाई उद्धार गर्नमा उहाँको सहयोग फेरि मैले पाउँछु र दिनुहुनेछ भनेर मैले एकदम अपेक्षा लिएको छु। र यहाँ जति पनि मेरो फ्यान फलोवरहरू हुनुहुन्छ, यहाँहरू सबैजनाले मेरो के अरे यो भिडियोलाई एकदमै सेयर गरिदिनुहोस्, उनको बाबा आमासम्म पुर्याइदिनु हुन एकदमै अनुरोध गर्न चाहन्छु। यति राति 11 बजे, 11:30 बजेसम्म बसेर मेरो भिडियो लाइभ हेरिदिनु भयो, मलाई सपोर्ट गरिदिनु भयो, यसको निमित्त एकदमै हार्दिक धन्यवाद भन्न चाहन्छु। र एउटा दुईवटा प्रश्न यहाँनिर आएको छ। साउदीमा पनि 36 जना नेपाली पीडित छन्। अब तपाईँले कुन कुरा गर्नुभएको, मैले उठाएको केस हो भने चाहिँ त्यो अहिले हाम्रो फलोमै रहिरहेको छ, फलोमा छ, हामी समस्या समाधान गर्नेतिर नै छौँ हामी लागिरहेको। र अमेरिकाको विषयमा भन्नुपर्दा हामी 2 दिनभित्रमा या अमेरिकाको विषयमा भन्नुपर्दा म भोलि या पर्सितिर चाहिँ बिनीलाई के अरे लाइभमा ल्याउँछु। बिनी र बिनीको परिवारलाई लाइभमा ल्याउने कोसिस छ। र के अरे यो हाम्रो बिनीको उसबाट चाहिँ अब त्यहाँको गभर्मेन्टले पुरै सपोर्ट गरेको छ। यसको लागि तपाईँहरू कोही पनि नआत्तिनु हुन एकदमै अनुरोध गर्न चाहन्छु। बिनीको लागि त्यहाँको गभर्मेन्टले पुरै सपोर्ट गरेको छ र उनीहरूको कम्युनिटीले पनि सपोर्ट गरेको छ भनेर एकदमै अनुरोध गर्न चाहन्छु। र अब उसले कस्तो अब के भन्छ निर्णय, माया उप्रति उसको कस्तो अवधारणा छ त्यो त मैले लाइभमै राख्न चाहन्छु। अगाडि मैले यो त्यो भन्न मिल्दैन, उसको व्यक्तिगत विचार हो भन्दै समि राईलाई उद्धारको निमित्त यहाँहरू सबैजनाले मलाई सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यो भिडियो एकदमै सेयर गरिदिनुहोस्, पेजतिर हुन्छ अथवा के अरे ग्रुप, युट्युब, ब्लगरको जति पनि साथीहरू हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, यहाँहरू सबैजनाले के अरे सेयर गरिदिनु हुन एकदमै अनुरोध गर्न चाहन्छु। र अझै पनि म यो फोटो के अरे हाम्रो समि राईको यत्रो अनुहार हेर्दाखेरि कति अघि हिजो भर्खरको बच्चा जस्तो देख्छ। यस्तो बच्चाहरू आउँदाखेरि किन आमा बाउले यसरी पठाउँछ है, किन दाजुभाइहरूले दलालको कुरा सुनेर पठाइदिन्छ, किन बाउआमाले पठाइदिन्छ? म आफूलाई पनि त्यो कहाली लागेर आउँछ कि के सोचेर आउँछ सबैजना, मलाई यही नै लाग्छ। तर यो बहिनीलाई मैले जसरी हुन्छ एकदमै छिटोभन्दा छिटो उनलाई उद्धार गर्न सकौँ भन्ने मेरो पहल छ। भोलि र आइतबारसम्ममा केही न केही के अरे जानकारी अवश्य पनि आउँछ। र म यही भन्न चाहन्छु, मेरो विशेष गरेर कुवेतमा रहेका जति पनि सङ्घ संस्थाका पदाधिकारीज्यूहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, भाइहरू र समाजसेवीहरू हुनुहुन्छ र हाम्रो दूतावास कुवेत, यहाँहरू सबैजनालाई म एकदमै हार्दिक अनुरोध गर्न चाहन्छु। समि राईलाई उद्धार गर्नुको निमित्त यहाँहरूको ठुलो साथ सहयोग मैले पाउँछु भनेर भन्न चाहन्छु। र यहाँहरूलाई मैले कार्ड, त्यो अफिसको कार्ड पनि मैले राखिदिइसकेको छु। त्यो अफिसको कार्ड मैले आवश्यक परेमा साथीहरूलाई मैले इनबक्समा मैले त्यो अफिसको कार्ड म राखिदिनेछु। र यति भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। र को को हुनुहुन्छ, मैले एउटा दुईवटा कमेन्ट हेर्न चाहेको थिएँ, यहाँनिर पुग्यो कतातिर। यति भन्दै अब माथि पुग्यो त्यो कमेन्ट, मैले हेर्न पाइनँ, म पछि जवाब दिउँला। र यति भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। हस्त, शुभरात्रि, धन्यवाद।